ठाउँमा र असल गुणस्तरीय जुन एउटा अभावहरू छ त्यसलाई हामी गुणस्तरीय यहाँ होटल व्यवसायी सङ्घको प्रतिबद्धताहरू छ र तपाईँहरूले पनि आफ्नो ठाउँमा जुन पेसामा हुनुहुन्छ यो पसल राम्रो यो सिमरामा पहिचान बनाओस्।
बिस्तारै हो जाई।
राम्रो चाहिँ अब जनताका माग अनुसारको पुरा होस् र यो यहाँ सरसफाइ पनि, होटलको सरसफाइमा पनि धेरै ध्यान जाओस् कि आम जनतामा यो मिठाईको मिठास जसरी छ त्यसमा सरसफाइको पनि मिठास जाओस् र सबै आम जनताहरूले थाहा पाओस् कि यहाँ मिठाई पसल छ र हामीले गुणस्तर मिठाई पाइरहेका छौँ भन्ने जानकारी।
पूजा भइसकेको छैन,
पूजा
पूजा गर्नुहुन्छ।
उद्घाटनकै सन्दर्भमा सम्पूर्ण पार्टीका जिम्मेवार साथीहरू र चाहिँ उपस्थित सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त म यो सन्दर्भमा चाहिँ शुभकामना दिन चाहन्छु। खास गरी यो सिमरा, यो जितपुर सिमरा उपमहानगरपालिका 2 नम्बर वार्ड स्थित यो चाहिँ अब सञ्चालन हुन लागिरहेको यो शिवम स्विट पसल, खास गरी यो सिमराको मतलब जनघनत्व, यहाँको जनसमुदायको उपस्थितिलाई मध्यनजर गरेर जसरी यो मिठाई पसल खडा गर्न जो मतलब अहिले खडा गरिराखेका छ, खास गरी हामी सुरुमा धेरै उत्साहित भएर अगाडि बढिराखेका हुन्छौँ। तर कस्तो भने जस्तो हामी जितपुरमा पनि र चाहिँ वीरगन्जतिर पनि हेर्छौँ, मिठाई पसलहरू अत्यन्तै मतलब स्थापित हुँदो रहेछ, ताकि त्यसको चाहिँ क्वालिटीको कुरा पनि हुँदो रहेछ। त्यस कारणले खास गरी हामी गुणस्तरीय यो मिठाई यो पसलले चाहिँ मतलब दिनको लागि सफल रहोस्, म यही शुभकामना दिन चाहन्छु।
यहाँ काम गर्ने को को छ? अरू सहयोगीहरू तपाईँ
कतिजना मान्छे अनि मान्छे राख्नुपर्ने होला नि।
सिमरालाई रोज्नुभयो। सिमरालाई रोज्ने व्यवसाय प्रबन्धकलाई हार्दिक म धन्यवाद दिन चाहन्छु। सिमरामा यो यस्तो मिठाई पसलको पनि जरुरी थियो। यो स्ट्यान्डर्डको मिठाई पसल अहिलेसम्म सिमरामा छैन र आजबाट यो यसको बजारीकरण सुरु हुँदैछ। यसले सिमरामा नयाँ मिठाई पसलको एउटा शुभारम्भ भएको छ। यो शिवम स्विट्सले सिमराको बजारलाई विशेष ध्यान दिनेछ र क्वालिटीको कुरा, क्वान्टिटीको कुरा, दुइटै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। हाम्रो मेयर उपमेयर सरले भनिसक्नु भएको छ, देवनारायण चौधरी भनिसक्नु भएको छ कि हामी सबैले स्वच्छ खानेकुराहरू खानुपर्छ जसले हाम्रो जीवनलाई राम्रो बनाओस्। त्यसैले मिठाई पसलले ध्यान दिनुपर्ने कुराहरू, धेरै मिठाई पसलहरू बदनामी पनि भएको छ काठमाडौँ, पोखरा धेरै ठाउँमा, र सिमरामा त्यो नहोस्।
एउटा कोठा छ के राख्ने
चिया व्यवस्था हुन्छ। पूजा भइसकेको छैन,
पूजा
पूजा गर्नुहुन्छ।
यहाँ काम गर्ने को को छ? अरू सहयोगीहरू तपाईँ
कतिजना मान्छे अनि मान्छे राख्नुपर्ने होला नि।
मनोजजी हुनुहुन्छ, मनोज पौडेलजी।
उहाँ हो।
सब हाम्रै बाहेक परे।